हेलो नमस्कार सबैजनालाई। आज हाम्रो भिडियोमा चाहिँ तपाईहरुले कृषि सम्बन्धी नीतिहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। मैले नेपालीमा लेख्छु है त। कृषि सम्बन्धी नीतिहरू। हामीले चाहिँ यस भिडियोबाट चाहिँ 29 वटा कृषि सम्बन्धी नीतिहरू चाहिँ पढ्नेछौँ। सुरुमा छ राष्ट्रिय कृषि नीति है त। राष्ट्रिय कृषि नीति चाहिँ कहिलेबाट सुरुवात भयो? 2061 सालबाट। त्यस्तै गरेर 2 नम्बरमा दोस्रो नीति छ कृषि व्यवसाय प्रवर्धन नीति। यो नीति कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ 2063 सालबाट। अर्को नीति छ 3 नम्बरमा कृषि जैविक विविधता नीति। कृषि जैविक विविधता नीति, यसको सुरुवात कहिलेबाट भयो भन्दाखेरि चाहिँ सेम 2063 सालबाट। चौथो छ जैविक प्रविधि नीति है त। जैविक प्रविधि नीति, यो नीति कहिलेबाट सुरु भयो? यो पनि 2063बाट। याद गर्न सजिलो हुन्छ र हजुरहरूलाई, किनभने एउटा डेट मात्र फरक छ, बाँकी तिनटैको डेट के छ त सेम छ है अहिलेसम्म। 5 नम्बरमा छ एकदम इम्पोर्टेन्ट चलेको नीति है, राष्ट्रिय चिया नीति। यो नीति कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ 2057 सालबाट। 6 नम्बरमा छ राष्ट्रिय चियापछि के आयो त भन्नुहोस् त? कफी नीति है। यो कहिलेबाट सुरु भएछ? 2060बाट। 6वटा नीति यहाँ भयो। हामीले चाहिँ 29वटा नीति पढ्नु छ है त। अब 7 नम्बरमा छ राष्ट्रिय बिउ बिजन नीति। यो नीति कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ 2056बाट है। 8 नम्बरमा छ राष्ट्रिय मल नीति। राष्ट्रिय मल नीति चाहिँ 2058बाट सुरु भयो। अब 9 नम्बरमा अर्को नीति छ सिँचाइ नीति। यो नीति कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ 2070 सालबाट। 10 नम्बरमा अर्को नीति छ दुग्ध विकास नीति। यो नीति चाहिँ 2064 सालबाट सुरु भयो। 11 नम्बरमा छ अर्को नीति पन्छी पालन नीति है। पन्छी पालन नीति कहिलेबाट आयो? 2068बाट। 12 नम्बरमा छ खर्क नीति। खर्क नीति आयो 2068 सालबाटै। 13औं नीति छ पुष्प प्रवर्धन नीति है। पुष्प प्रवर्धन नीति आयो 2069बाट। 14 नम्बरमा छ राष्ट्रिय सहकारी नीति है। राष्ट्रिय सहकारी नीति कहिले आयो त यो भन्दाखेरि चाहिँ 2069बाट आयो। अब हामी पुग्यौँ 15औं नीतिमा है त। 15औं नीतिमा के छ त? आपूर्ति नीति।
आपूर्ति नीतिको सुरुवात कहिले भयो त? 2069बाटै। 16 नम्बरमा राखेका छौँ हामीले राष्ट्रिय सिमसार नीति। राष्ट्रिय सिमसार नीति चाहिँ 2069 है। यो सेम सेम डेटलाई चाहिँ सँगै राखेर याद गर्नु होला है त। 17 नम्बरमा छ राष्ट्रिय भू उपयोग नीति है त। राष्ट्रिय भू उपयोग नीति यो चाहिँ 2072 सालबाट सुरु भयो रहेछ है। 18मा छ सार्वजनिक निजी साझेदार नीति। सार्वजनिक निजी साझेदार नीति यो कहिलेबाट सुरु भयो भन्दाखेरि यो पनि 2072 सालबाटै। अब 19 नम्बरमा छ वाणिज्य नीति है त। यसको डेट हेरौँ है त, 2072। सेम छ है, सेम कुराहरूलाई चाहिँ सँगै राखेर याद गर्नु होला। अब छ जलवायु परिवर्तन नीति। जलवायु परिवर्तन नीति चाहिँ 2067 सालबाट है त। अनि 21मा छ विज्ञान तथा प्रविधि नीति है। विज्ञान तथा प्रविधि नीति है, प्रविधि नीति यसको चाहिँ सुरुवात 2061 सालबाट। 22मा छ 29सम्म लास्ट है। अब 22 हामी एकदम अन्तिमतिर चाहिँ पुगिसकेको छौँ है त भिडियोको। कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 सालबाट है त। यो चाहिँ 22 भनेपछि अब यहाँ 23, 24, 25, 26, 27, 28 र 29 यतिमा चाहिँ हामीले भिडियो इन्ड गर्नेछौँ है त। 23मा छ विकास सहायता नीति है। विकास सहायता नीति यसको डेट अहिले हामीले लेख्छौँ। 24मा छ वन नीति, यसको पनि डेट अहिले हामी लेख्छौँ। 25मा छ मौरी प्रवर्धन नीति। 26मा छ राष्ट्रिय खाद्य स्वच्छता नीति है। राष्ट्रिय खाद्य स्वच्छता नीति। 27मा छ राष्ट्रिय कृषि वन नीति। राष्ट्रिय कृषि वन नीति। 28मा छ औद्योगिक नीति। 29मा छ लास्ट हाम्रो नीति है, राष्ट्रिय जलवायु परिवर्तन नीति है, परिवर्तन नीति। अब डेट हेर्दै जाऊँ। हामीले चाहिँ विकास सहायता नीति है 23 नम्बरको होइन, यसको सुरुवात कहिलेबाट भयो? 2071 सालबाट है। अब 24 नम्बरमा छ वन नीति है। यो वन नीतिको सुरुवात कहिले भयो? यो पनि 2071 सालबाट। 25मा छ मौरी प्रवर्धन नीति, यो सुरु भयो 2073बाट। 26मा छ राष्ट्रिय खाद्य स्वच्छता नीति, यो सुरु भयो 2000 कतिबाट भन्नुहोस् त, 75बाट।
त्यसपछि राष्ट्रिय कृषि वन नीति, यसको सुरुवात भयो 2076बाट। औद्योगिक नीति कहिले सुरु भयो? यो सुरु भयो 2067बाट है त। अनि अन्तिममा छ राष्ट्रिय जलवायु परिवर्तन नीति, यो सुरु भयो 2076बाट। यसरी चाहिँ तपाईहरुले आज हेर्न सक्नुहुन्छ। यहाँ हामीले 29वटा नीतिहरू चाहिँ के के नीति हुन् र त्यसको चाहिँ डेट चाहिँ लेखेर हामीले भिडियो बनाएका छौँ। यसको स्क्रिनसट गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। Thank you so much. Next भिडियोमा चाहिँ फेरि भेटौँला।